गणितको विषयसँग सम्बन्धित विभिन्न कन्सेप्चुअल कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने गरेको छु। यहाँहरूको सिकाइलाई सहज होस् भन्ने तरिकाले मैले केही नयाँ कुराहरू पस्कने जमर्को गरेको छु। यदि यहाँहरूले मेरो च्यानल GBS maths teacher subscribe गर्नुभएको छैन भने कृपया यसलाई सब्सक्राइब गर्नुहोला। यस्तै आउँदा दिनहरूमा पनि यहाँहरूका जिज्ञासा, यहाँहरूलाई पर्ने समस्याहरूको बारेमा मैले खोज गरेर मेरो अनुभवको आधारमा केही नयाँ कुराहरू दिने प्रयास गर्नेछु, जसले यहाँको सिकाइलाई सहजता प्रदान गर्नेछ। नभुल्नुहोला, आज हामी ट्रिगोनोमेट्री सम्बन्धी धेरै विद्यार्थीहरूलाई रहेका समस्याहरू, धेरै फर्मुलाहरू भएर पढ्न गाह्रो हुने, अप्ठ्यारो हुने, त्यो कुरालाई कसरी सहजै समाधान गर्न सकिन्छ, उहाँहरूलाई सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले मैले यो भिडियो तयार गरेको हुँ। यहाँहरूले स्क्रिनमा देख्नुहुनेछ magical hexagon for trigonometry identities. यसको सहायताबाट हामी करिब 40+ फर्मुलाहरू आफै सेल्फ बनाउने प्रयास गर्छौँ। आजको भिडियो अन्तिमसम्म हेर्नु हो भने यहाँले करिब 40+ फर्मुलाहरू आफै डिराइभ गर्न सक्नुहुनेछ, जसले यहाँलाई घोक्ने, कण्ठ गर्ने समस्याबाट आजदेखि तपाईँ मुक्त हुनुहुन्छ। त्यसको लागि तयारी रहनुहोस्। कृपया बिर्सिनु भएको छ भने मेरो च्यानल GBS maths टिचरलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोला। आशा छ यहाँहरूले पक्कै पनि त्यो कुरा गरिसक्नु भएको छ। यदि नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला र आउँदा दिनहरूमा पनि यहाँहरूले जान्न चाहेका कुराहरू कृपया कमेन्ट बक्समा राख्नुहोला र मैले त्यसलाई खोजी अनुभवको आधारमा नयाँ कुराहरू दिने प्रयास गर्नेछु। आशा छ यहाँहरू पक्कै पनि अन्तिमसम्म यो भिडियोलाई हेर्नुहुनेछ र यहाँहरूलाई चाहिने कन्सेप्टहरू बुझ्नुहुनेछ र आजको दिनदेखि तपाईँको ट्रिगोनोमेट्रीको फर्मुला कण्ठ गर्ने समस्याबाट मुक्त हुनेछ। पक्कै पनि यहाँहरूलाई म अब देखाउन गइरहेको छु। यहाँले एउटा म्याजिकल हेक्सागन देख्दै हुनुहुन्छ, sine, cos, cot, cosec, sec र टेन। यही अर्डरमा यहाँले लेखेर बिचमा 1 राख्नुभयो र यस्तै किसिमको हेक्सागन यहाँले सम्झिनु भने सम्झनुहोस्, तपाईँ समस्याबाट मुक्त हुनुभयो। तपाईँ 40+ फर्मुलाहरू आफै निर्माण गर्न सक्नुहुन्छ, कसैको सहायता चाहिन्न। यो तपाईँले सामान्य कपीमा रफ स्केच बनाएर पनि यसलाई मनन गर्न सक्नुहुनेछ। मलाई आशा छ यहाँको समाधान आजबाट भइसकेको छ। अब यसको लागि कसरी गर्ने भन्ने कुरामा म सर्ट सर्ट टिप्सहरू यहाँहरूलाई दिन्छु, जसको सहायताबाट तपाईँले आफै प्रयास गर्नुभयो भने पक्कै पनि यसको समाधान छ। कोही पनि तपाईँको लागि के गर्नु पर्दैन, सहायता लिनु पर्दैन, आफैले गर्न सक्नुहुन्छ है त। सुरु गरौँ है त। अब फर्स्टमा तपाईँ टेनबाट सुरु गर्नुहोस्। तपाईँलाई थाहा छ टेन थेटा भनेको के हो, मलाई बताउनुहोस्। टेन थेटा भनेको sine theta by cos theta हो। तपाईँलाई थाहा छ, तपाईँलाई थाहा हुँदाहुँदै पनि म यहाँ बताउँदैछु, यो टेन थेटा यो साइन अपन कस गरेर निकाल्न सक्नुहुनेछ। अब फेरि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, साइन थेटा कसरी निकाल्ने सर भन्न सक्नुहुन्छ। यो साइन थेटा निकाल्न कस बाई कट गर्नुहोस्। मैले एउटा मात्र एक्जाम्पल दिँदै यहाँहरूलाई बताउँदै गरेको छु। तपाईँ अहिले टर्निङ गर्दै हुनुहुन्छ क्लकवाइज डिरेक्सन, घडीको सुईको दिशामा हेर्दै हुनुहुन्छ। यो हेक्सागनमा टेनबाट मैले सुरु गरिरहेको छु। टेन थेटा भनेको sine theta by cos theta. तपाईँलाई यो एकदम आवश्यक छ, तपाईँले जान्नुभएको छ, यसको भेरिफाई गर्न आवश्यक छैन। पी बाई बी हुन्छ टेन थेटा भन्ने कुरा यहाँलाई थाहा छ। तैपनि यो म्याजिकल हेक्सागनको सहायताबाट कसरी गर्ने त भन्ने कुरा मैले बताउँदैछु। ल, sine theta by cos theta. अब फेरि तपाईँ साइन थेटाकै रिलेसन निकाल्नुभयो, साइन थेटाको ठाउँमा बिनुभयो भने कस बाई कट गर्नुभयो भने साइन आउँछ। फेरि कस निकाल्न पर्यो भने कट बाई कोसेक गर्नुहोस्, त्यो पनि आउँछ। फेरि कट निकाल्न पर्यो भने कोसेक बाई सेक गर्नुहोस् र चेक गर्नुहोस्। फेरि कोसेक निकाल्न पर्यो भने सेक बाई टेन गर्नुभयो भने पनि आउँछ र सेक निकाल्नु पर्यो भने टेन बाई साइन गर्नु भने पनि आउँछ। अब मैले बिचको ग्याप राखेँ, यहाँहरूले आफै गर्न सक्नुहुन्छ। अब म सेक थेटामा गएँ, लास्टमा हेर्नुहोस् त tan theta by sine theta, tan theta by sine theta हुन्छ कि हुँदैन होला यस्तो भन्नुभयो भने अब तपाईँ चेक गर्न सक्नुहुन्छ। टेन थेटा भनेको के हो? Sine theta by cos theta हो। अब फेरि तपाईँ तल के छ, साइन थेटा छ, यसलाई मल्टिप्लाई गर्नुहोस्, रेसिप्रोकल गर्नुहोस्, sine theta by cos theta into 1 over sine theta. Sine theta sine theta cancel, 1 by cos theta भनेको तपाईँलाई थाहा छ त्यो सेक थेटा हो। पढ्नु भएको छैन भने फेरि म बताउँछु यहीँ। यो रिलेसनले तपाईँलाई एउटा पार्टमा काम गरिसकेको छ। यसरी तपाईँ फर्स्टली 6वटा फर्मुला बनाउनु भयो। काउन्ट गर्नुहोस् है, मैले 40 प्लस भनेको छु, फेरि कतै तपाईँको 6वटा भयो, अरू पुग्छ कि पुग्दैन। अब हामी फेरि नेक्स्ट पार्टमा जान्छौँ। एन्टी क्लोकवाइज डिरेक्सनमा फर्कनुहोस् त तपाईँ। औ कसरी जाने भन्ने हुनसक्छ। ल म कहाँबाट सुरु गरौँ? कटबाट सुरु गरेँ। ल कटबाट कट थेटा सुरु गरेँ मैले। कट थेटा भनेको के हुन्छ? Cos theta by sine theta हुन्छ। Cos theta by sine theta हुन्छ। तपाईँले फर्मुला कण्ठ गर्नु पर्दैन, बिर्सिदिनुहोस्, यति म्याजिकल हेक्जागन सम्झिनुहोस्। ल अब कट भनेको कस बाई साइन, यही रेसिप्रोकलमा जानुहोस्। अब कस भनेको साइन बाई टेन निकाल्नुहोस्, साइन भनेको टेन बाई सेक निकाल्नुहोस्, टेन भनेको सेक बाई कोसेक निकाल्नुहोस्, सेक भनेको कोसेक बाई कट निकाल्नुहोस्, फेरि कोसेक भनेको कट बाई कस निकाल्नुहोस्। अब म यहाँ लास्टको चेक गर्छु अघिको जस्तै गरेर, अरू तपाईँ आफै गर्नुहोस्, किनकि आइडिया दिएपछि मलाई थाहा छ तपाईँ आफै गर्नुहुनेछ है। र कोसेकको जानुहोस्, कोसेक थेटा भनेको के हुन्छ रे? Cot theta by cos theta, cot theta by cos theta. विश्वास गर्नुहुन्छ? कट थेटा भनेको के हो? फेरि यहाँ माथि छ नि, cos theta by sine theta. अब यो cos theta whole upon cos theta, यहाँनिर हामी इक्वल साइन दिउँ। त्यसपछि तपाईँ यसलाई प्रडक्ट गर्नुहोस्, यसको तल 1 सपोज गर्नुहोस् अघिको जस्तै गरेर, cos theta by sine theta times 1 upon cos theta, cos theta cos theta काट्नुहोस्, 1 अपन के रह्यो? साइन थेटा रह्यो। यो भनेको के हुन्छ? कोसेक थेटा हुन्छ। ल है, मैले यहाँलाई 6 2 जा 12वटा फर्मुला मैले सिकाइसकेको छु है। यही म्याजिकल हेक्जागनको सहायताबाट हामीले आज 12वटा फर्मुला इजिली जान्यौँ, कण्ठ गर्नु पर्दैन, याद गर्नुहोस्, यति हेक्जागन सके सम्झे पुग्छ। अब म थर्ड फेजमा जान्छु। तपाईँले फेरि सोध्न सक्नुहुन्छ 40 प्लस भन्नुभएको होइन, खै 40 प्लस? ल ठिक छ, म सुरु गरौँ फेरि। अब नेक्स्टमा जाउँ तपाईँ रेसिप्रोकलले यो साइन हेर्नुहोस् एन्ड कोसेक हेर्नुहोस्, कस्तो रमाइलो है। Sine theta times cosec theta equal to 1 हुन्छ, याद गर्नुहुन्छ? Sine theta times cosec theta is 1, कस्तो रमाइलो है। यो र यो तपाईँ ट्याक्क देखाउन सक्नुहुन्छ। अब यहीबाट अर्को फर्मुला, तिनवटा फर्मुला बनाउन सक्नुहुन्छ। साइन थेटा भनेको के पनि हुन्छ, यो साइन थेटा भनेको 1 अपन कोसेक पनि हुन्छ, त्यो पनि बनाउनुहोस्। अब नेक्स्ट पनि बनाउनुहोस्, कोसेक थेटा के हुन्छ? कोसेक थेटा भनेको फेरि के हुन्छ भने 1 अपन साइन थेटा हुन्छ। यो तिनवटा फर्मुला तपाईँले यहाँ बनाइसक्नुभयो, यो मैले बनाएको होइन, तपाईँले बनाउनु भएको, तपाईँलाई मैले आइडिया दिइसकेको छु, यो तिनवटै फर्मुला बनाउन सक्नुहुनेछ। अब नेक्स्टमा जाउँ, टेन र कटकोमा जानुहोस्। टेन थेटा भनेको के हुन्छ मैले बताउनु पर्दैन, 1 अपन कट थेटा हुन्छ। फेरि कट थेटा भनेको के हुन्छ, यहीँबाट जानुहोस्, 1 अपन टेन थेटा हुन्छ। फेरि बिर्सिनु भएन है, यो दुईटाको प्रोडक्ट त 1 हो नि। Tan theta times cot theta equal to 1। छवटा फर्मुला हामीले यहीँ बनायो। अब फेरि हेर्नुहोस् है, कस र सेकको पनि रिलेसन त्यस्तै गर्नुहोस्, त्यो काम तपाईँलाई छोडेँ मैले, हुन्छ। First relation cos theta times sec theta equal to 1 गरेँ, बाँकी काम तपाईँको लागि। अरू मोर टु फर्मुला तपाईँ आफै डिराइभ गर्नुहोस्। हामीले अहिलेसम्म कतिवटा फर्मुला डिराइभ गऱ्यौँ? फर्स्टमा 6 गऱ्यौँ, प्लस 6 गऱ्यौँ, अहिले यहाँ 9 गऱ्यौँ, 21 फर्मुला हामीले डेभलप गरिसक्यौँ। यो तपाईँ आफै गर्न सक्नुहुनेछ। यसको लागि तपाईँले कसैको सहायता लिनु पर्दैन। आइडिया पक्कै पनि बुझ्नुभयो। अब नेक्स्टमा जाउँ, यति मात्रैले पुग्छ र तपाईँ 40 प्लस भन्दै हुनुहुन्छ, हो मैले 40 प्लस भनेको छु है। अब सिकौँ नेक्स्ट रिलेसन है, कस्तो रमाइलो हुन्छ है। अब तपाईँ यसमा जानुहोस्, एउटा यो कर्नर छ, कर्नरको रूपमा हेर्नुहोस् त, कर्नरको प्रोडक्ट है, tan theta into cos theta भनेको साइन थेटा हुन्छ। कर्नर सम्झिनुहोस् है, tan theta times cos theta भनेको साइन थेटा हुन्छ। साइन थेटा कर्नरमा छ, यो दुईटा लाइन सेगमेन्टले के गरेछ, यो कर्नर बनाएको छ भने यो दुईटाको प्रोडक्ट यो हुन्छ, हुन्छ कि हुँदैन? टेन थेटा भनेको के हो मलाई बताउनुहोस्? साइन थेटा बाई के हो? कस थेटा इन्टु यो कस थेटा छ, छँदैछ भनेपछि के आयो? साइन थेटा आयो। गुड। अब अर्को कर्नरमा जानुहोस्, यो कर्नरको आफै निकाल्नुहोस्। ल, कस थेटा भनेको के हुँदो रहेछ? यो कर्नर सम्झिनुहोस्, साइन थेटा र कट थेटाको प्रोडक्ट, साइन थेटा र कट थेटाको प्रोडक्ट भनेको के हुँदो रहेछ? कस थेटा हो कि होइन? Sine theta times cot theta भनेको cos theta over sine theta, cancel गर्नुहोस् कस थेटा। यो पनि तपाईँले जानिसक्नुभयो, मलाई लाग्छ तपाईँलाई अप्ठ्यारो परेन। सिमिलरली कट थेटा निकाल्नुहोस्, सिमिलरली कोसेक निकाल्नुहोस्। योबाट पनि थप यहाँले के गर्नुहुन्छ, प्लस 6 फर्मुला डेभलप गर्न सक्नुहुन्छ। पहिला हामीले 6 पढ्यौँ, अनि 6 पढ्यौँ, 9 पढ्यौँ, 6 पढ्यौँ, भन्नुहोस् त कति भयो? 18 9 27वटा फर्मुला मैले यहाँलाई बनाउने तरिका सिकाइसकेको छु है। 27 formula now you can derive yourself. Good. मलाई लाग्छ तपाईँ हेप्पी हुँदै हुनुहुन्छ। अन्तिमसम्म अझै बाँकी छ। यहाँले भिडियो अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नबिर्सिनु ल। यहाँलाई फेरि अर्को दिन पनि यहाँले चाहे जस्तै समस्याको समाधानको लागि GBS maths teacher YouTube channel पक्कै पनि आउनेछ। ल फेरि म जान्छु, ल फेरि नयाँमा जाउँ। ल अब हामी नयाँ फेरि अर्को पार्टमा जाउँ। हामीले कति 27 फर्मुला जान्यौँ। अब कस्तो रमाइलो है। तपाईँलाई थाहा छ नि, यो कर्नर हेर्नुहोस् त, यहाँबाट यो लाइनबाट टक्क यसरी आउनुहोस् त, अनि हामी बनाऔँ साइन स्क्वायर। थाहा छ नि तपाईँलाई, sine square theta plus cos square theta equal to 1 हुन्छ, यसको स्क्वायर प्लस यसको स्क्वायर इक्वल टु 1 हुन्छ। यो तरिकाबाट पनि हामी थप दुईटा फर्मुला बनाउन सक्छौँ। यसलाई अपोजिट डिरेक्सनमा जानु भने फेरि के हुन्छ नि, 1 माइनस कस स्क्वायर थेटा भनेको के हो? साइन स्क्वायर थेटा हो। गुड। अब फेरि तपाईँ भन्नुहोस्, 1 माइनस साइन स्क्वायर थेटा भनेको के हुन्छ? कस स्क्वायर हुन्छ। तिनवटा फर्मुला यहाँ बनाइसक्नुभयो है। अब अर्को यस्तो रिलेसनमा यहाँबाट जानुहोस् तपाईँ, tan theta tan square theta plus 1 भनेको सेक स्क्वायर थेटा हुन्छ। अब तपाईँ अपोजिटली जानुभयो भने के हुन्छ? Sec square theta minus 1 भनेको टेन स्क्वायर थेटा हुन्छ। कस्तो रमाइलो। फेरि तपाईँ जानुहोस्, यहीँबाट तपाईँ यहाँबाट पनि डिराइभ गर्न सक्नुहुन्छ। यो टेन स्क्वायरलाई राइट साइडमा फालिदिनु भने 1 भनेको के हुँदो रहेछ? Sec square theta minus tan square theta. How interesting. थप 6वटा फर्मुला हामीले जान्यौँ। नै सकिएको छैन, अझै बाँकी छ, अझै बाँकी छ। ल हेर्नुहोस्, यो ठाउँमा पनि तपाईँ जानुहोस्। अब यसबाट हेर्नुहोस्, 1 प्लस कस स्क्वायर थेटा भनेको कोसेक स्क्वायर थेटा हुन्छ। 1 प्लस कट स्क्वायर थेटा भनेको के हुन्छ? कोसेक स्क्वायर थेटा हुन्छ। बुझ्नुभयो नि? अब तपाईँ अपोजिटमा जानुभयो भने के हुन्छ? 1 भनेको के हुन्छ? यो cosec square theta minus cot square theta हुन्छ। अझै तपाईँ दुईटा फर्मुला, अझ तेस्रो फर्मुला पनि डिराइभ गर्नुभयो भने के हुन्छ? कट स्क्वायर थेटा मात्रै भनेको यो 1लाई राइटमा सिफ्ट गर्नु भने के हुन्छ? Cosec square theta minus 1 हुन्छ। कतिवटा फर्मुला बनाइयो हामीले? 9वटा। अब हामी 27 प्लस 9 36 फर्मुला हामीले सेल्फ बनाउनु भयो। यो मैले बनाएको होइन, तपाईँले बनाउनुहुन्छ। अब यो मैले बनाउने होइन, तपाईँले बनाउनुहुन्छ। 36वटा नयाँ फर्मुलाहरू तपाईँ आफै बनाउनुहुन्छ। 2 मिनट टाइम लिनुहोस्, प्रशस्त फर्मुलाहरू आफै डिराइभ गर्नुहुन्छ, कण्ठ गर्नु पर्दैन। अब ट्रिगोनोमेट्रीको फर्मुला कण्ठ बिना हामी जान्दछौँ। ल फेरि नयाँ पार्टमा जाउँ हामी, फेरि अझै 40 प्लस भनेको छु मैले, नेक्स्ट पार्टमा जाउँ है। अब हामी नेक्स्ट पार्टमा जाँदा हामी 36 फर्मुलाबाट माथि जाँदैछौँ। अब एउटा यो रिलेसन, यी दुईटा कर्नर हेर्नुहोस् त, ट्रिगोनोमेट्री आइडेन्टिटीमा छ। साइन थेटा भनेको के हुन्छ?
हामीलाई थाहा छ कस 90 माइनस थेटा हुन्छ। अनि यो दुईटा कर्नरबाट बनाउनुहोस्, यो एरो लाइनलाई हेरेर। फेरि टेन थेटा भनेको के हुन्छ तपाईँ भन्नुहोस्, cot 90 minus theta हुन्छ। फेरि लास्टको पनि हेर्नुहोस्, सेक थेटा भनेको के हुन्छ? गुड, तपाईँ आफै भन्नुहुन्छ अब कोसेक 90 माइनस थेटा हुन्छ। मैले यहाँलाई बताएअनुसार 36 प्लस 3 ओ 39 फर्मुला हामी आफै डिराइभ गर्न सक्यौँ। अब अझै हामी 40 प्लस फर्मुला भनेका छौँ, 39वटा मात्रै फर्मुला बन्यो। अब कुन नयाँ फर्मुला हामीले बनाउनु छ यसो तपाईँ सोच्दै गर्नुहोस् त, तपाईँ आफै सोच्दै गर्नुहोस् त, हामीले कुन फर्मुला अझै बनाउन सक्छौँ? हामीले मल्टिप्लाई गर्नुपर्ने, हामीले निर्माण गर्नुपर्ने फर्मुलाहरू कुन छन्? रेसिप्रोकल बनायौँ, टेन थेटा कट थेटाको अपोजिट रिलेसनहरू पनि हामीले बनाइसकेका छौँ। अब तपाईँ हामीले गर्नुपर्ने स्क्वायर फर्मको पनि हामीले बनाइसकेका छौँ। यसरी 39 फर्मुला भयो। यसलाई अपोजिट गर्नुभयो भने फेरि अब यहीँ बाँकी छ नि, कस थेटा भनेको के हुन्छ नि, फेरि साइन के हुन्छ 90 माइनस थेटा हुन्छ, राइट? अपोजिटली जानुभयो भने। अनि फेरि कट थेटा भनेको के हुन्छ नि, टेन 90 माइनस थेटा हुन्छ। अनि कोसेक थेटा भनेको के हुन्छ नि, फेरि सेक के हुन्छ 90 माइनस थेटा। हो, यो तिनवटा थपिँदा कति भयो? 42 भयो। 42वटा फर्मुला हामीले यही रिलेसनबाट पत्ता लगायौँ। यसरी ट्रिगोनोमेट्रीमा तपाईँलाई भएको तनाव व्यवस्थापन हुन्छ। बाँकी भिडियोमा मैले अझ थप फर्मुलाहरू कसरी पत्ता लगाउने, अरू मल्टिपल एङ्गल्सहरूको कसरी पत्ता लगाउने, सर्ट फर्ममा कसरी व्यक्त गर्ने, तपाईँको ट्रिगोनोमेट्रीमा भएको समस्यालाई दूर गर्नको लागि फेरि आउनेछु है। अर्को भिडियोमा पक्कै पनि यहाँसँग भेट हुनेछ। आजलाई यति गरौँ। आज हामीले के सिक्यौँ भन्दा करिब 40 प्लस फर्मुलाहरू आफै एउटा म्याजिकल हेक्सागनको तरिकाले अथवा सहायताले निर्माण गर्न सक्यौँ। हुन्छ, सी you. Please बिर्सिनु भएको छ भने च्यानल सब्सक्राइब गर्नु।